सन्दर्भमा हामीले एक किसिमको सर्वदलीय बसाइ केही सामान्य गऱ्यौँ र त्यसमा घनीभूत रूपमा बस्नको निम्ति यो प्रदेश र सङ्घको चुनावको सन्दर्भ थियो, त्यसले गर्दा हामीलाई अलिकति समयको व्यवस्थापन हुन सकेन। र त्यसपछि फेरि बस्ती भन्यो, त्यहाँ पाणिनी क्याम्पसका केही समस्याहरू थिए, त्यसलाई समाधान गर्नुतर्फ लाग्यो, त्यसले गर्दा त्यसले समय अपुग भयो। अब पछि हामी अब हाम्रो सम्मेलन पनि थियो, अब यसपछि हाम्रो तपाईँहरूलाई क्लियर कुरा त्यो तिन पानीमा हामीले धेरै पटक पनि हाम्रा अस्ति पनि हाम्रो साथीहरू गएर त्यहाँ गएर ज्ञापन पत्र बुझाएर आउनुभएको छ र धरना पनि बस्नुभएको छ 2-3 दिन। त्यसले गर्दाखेरि अब सशक्त प्रकारले त्यसलाई बन्द गर्ने योजनासहित हामी अगाडि जाँदैछौँ। र त्यसको निम्ति नेपाली काङ्ग्रेसका सभापतिले पनि त्यसलाई मलाई बार बार फोन गरेर भन्नुभएको छ र त्यसै गरेर अब माओवादी केन्द्रका साथीहरूले पनि त्यसलाई बसेर सल्लाह गरौँ भन्नुभएको छ। एकीकृत समाजवादीका साथीहरूले पनि त्यसलाई ओके गरेर हामीले नेकपा एमालेका पितामरजीसित पनि अस्ति बसेर कुराकानी भएको छन् हामी क्याम्पसको बसाइको सन्दर्भमा चुनढुङ्गालाई पनि हामीले सँगसँगै लिएर जाउँ भनेर। र त्यसलाई बस्ने व्यवस्थापन गर्ने कुरामा साथीहरूको त्यस्तो नेगेटिभ त्यो छैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ र त्यहाँ चुनढुङ्गाबाट त्यसको सदुपयोग भएको छैन, दुरुपयोग भएको छ भन्ने कुरा सबै साथीहरूको ठोस निर्णय छ। र त्यसलाई बन्द गर्ने कुरामा एक किसिमको सबै दलहरूको एकमतले साझा मतले बन्द गर्ने निर्णय नभएको, केही दलहरू नेपाली काङ्ग्रेसको अहिले बन्द गर्ने नै हो, हाम्रो पनि बन्द गर्ने भनेर हाम्रो ठोस स्थानीय स्तरमै हाम्रो साथीहरू लाग्नु पनि भएको छ। र जिल्ला स्थितिबाट जिल्लाबाट पनि अस्ति डेलिगेसन पनि जानुभएको थियो साथीहरू, केही साथीहरू, त्यसले गर्दा अरू दलहरूलाई पनि यसमा समेट्दै गएर हामीले त्यसलाई बन्द गराउने योजनाका साथ हामी अगाडि जान्छौँ। यहाँहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा हाम्रो अशोकजीले उठाएको विषय एकदम गम्भीर विषय, चुनढुङ्गा सही जहिले पनि बन्द गर्ने, त्यो भन्दा भन्दै नरपानीको चुनढुङ्गाको अलिकति अशोकजी त्यतिखेर कति अब त्यतातिर लाग्न सक्नुभयो लाग्न सक्नु भएन। चुनढुङ्गा बन्द गर्नमा राष्ट्रिय जनमोर्चाको नेतृत्वमा अरू दलहरू पनि त्यहाँ दलको तर्फबाट सहभागी हुनु भएन, तर त्यहाँ दलहरूका अरू सबै स्थानीय स्तरका सबै दलहरू त्यसमा त्यो आन्दोलनमा सहभागी हुनुभयो। र हामीले त्यति बेला पनि भनेका थियौँ, अब त्यहाँका पानीका स्रोतहरू सम्पूर्ण नष्ट हुँदैछन्, खानेपानीका मुहानहरू नष्ट हुँदैछन् भनेर भन्यौँ। र साथीहरूले अब त्यतिखेर भूगर्भविदहरू जम्मा 3 जना हुनुहुन्थ्यो देशमा त्यति बेला, अहिले त अलि 5-7 जना हुनुहुँदो रहेछ। मैले अस्ति यहाँ भूगर्भविद आउनुभएको थियो, मैले उहाँसँग सोधेको झन्झनै 5-7 जना हुनुहुँदो रहेछ अहिले। र त्यो बेलामा उहाँबाट बोलाएर उहाँहरूलाई लिएर आइयो, हामीले भूगर्भविदलाई लिएर आइयो, त्यहाँका सबै चिज देखाइयो, अवस्था अत्यन्तै उहाँहरूले उद्योगिक व्यापारीहरूसित मिलेर पनि आफ्नो किसिमको प्रतिवेदन पनि पेस गर्नुभयो। तर पनि हामीले त्यसलाई मानेनौँ। नमानिसकेपछि हामीले नरपानीलाई चुनढुङ्गालाई बन्द गऱ्यौँ र त्यसको अहिले परम के अरे असर त्यस्तो भइरहेको छ। त्यहाँ अहिले सयौँ पर्यटकहरू दैनिक त्यहाँ आएर नाच्ने, गाउने, रमाइलो गर्ने, रमाउने ठाउँ भएको छ। हाम्रो आय स्रोतहरू त्यहाँभन्दा धेरै माथि भएको छ। त्यसले गर्दाखेरि अब तिन पानीको लेक पनि हेर्दाखेरि सारमा त्यो एउटा डाँडो देखिन्छ, तर त्यसको पुरातात्विक महत्त्व छ, त्यसको अब के अरे देउरालीको मन्दिरसँग पनि नजिकको सम्बन्ध छ। र अर्कोतर्फ यो चन्द्र प्रभावती जो ऐतिहासिक महत्त्व छ, चन्द्र प्रभावती भनेको हाम्रो पृथ्वीनारायण शाहको जेठी आमा, उहाँको माइती घर पनि त्यहीँ भएको हुनाले त्यो ऐतिहासिक रूपमा पनि त्यसको महत्त्व छ। त्यो भएर त्यो ऐतिहासिक महत्त्वलाई पनि हामीले संरक्षण गर्दै अगाडि जानुपर्छ, त्यसलाई बन्द गर्नुपर्छ भन्ने कुरा हाम्रो ठोस डिसिजन बनेको छ। त्यसलाई हामीले साथीहरू आउनुहुन्छ नयाँ, हामीले एक्लै पनि त्यसलाई बन्द गर्ने योजना बनाएका छौँ। तपाईँहरूलाई मैले यो कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा यो हामी घरमा अहिले पनि यहाँ बसे हाम्रो यो हलमा, यो हल पनि सिमेन्टले बनेको छ, घरहरू सिमेन्ट छडहरू आवश्यक हुन्छ पूर्वाधारको निम्ति। त्यसको निम्ति एउटा अर्घाखाँचीमा कहाँ हो त, हामी सबै दल बसौँ, सरकारका त्यससित सरकारका विषयमा सरकार राख्ने सम्पूर्ण पक्षलाई राखौँ र यो ठाउँमा चुनढुङ्गा उत्खनन गरौँ, त्यहाँको बस्ती स्थानान्तरण गरौँ, त्यहाँका बस्तीलाई अर्को ठाउँमा लगेर स्थानान्तरण गरेर राखौँ र त्यहाँ चुनढुङ्गा उत्खनन गरौँ, त्यसो गर्न सकिन्छ। तर चुनढुङ्गा उत्खनन गर्नै नहुने भन्ने कुरा पनि हाम्रो त्यो डिसिजन हो। यो ठाउँमा चुनढुङ्गा उत्खनन गर्न पर्यो र देशलाई चाहिने अब यहाँबाट चुनढुङ्गा, यो यसको अर्को पक्ष पनि के छ भन्नुहुन्छ भने यसमा नोकरशाह दलाल पुँजीवादहरूको चरम दुरुपयोग छ। यहाँ हामीले देख्दाखेरि यहाँबाट चुनढुङ्गा लिएर गएछन् टिप्पना भन्नुहुन्छ। तब जब तपाईँ गोरुसिङ्गाबाट उता जानुहुन्छ, जब यसका के अरे कृष्णनगर साइडतिर जानुहुन्छ, यसका जो उद्योगतिर जानुहुन्छ, त्यसमा क्लिङ्कर निर्माण हुन्छ। यहाँबाट गएको त्यो चुनढुङ्गामा क्लिङ्कर निर्माण हुन्छ। जो क्लिङ्कर निर्माण भइसकेपछि यहाँको राम्रो क्लिङ्करलाई उसले इन्डिया पठाउँछ र उतातिरको कमसल क्लिङ्करलाई यता पठाइदिन्छ। त्यसपछि कमसल सिमेन्टभरि जस्तै हाम्रो अर्घाखाँची सिमेन्टमा प्रयोग गरेर हामीले अर्घाखाँची जस्तो देशमा प्रयोग गर्छौँ, यहाँको राम्रो सिमेन्टभरि जो क्लिङ्करको माध्यमबाट भारतका विभिन्न ठाउँहरूमा पठाएर उतातिर सिमेन्टहरू पूर्वाधारहरू निर्माण गर्ने गरिन्छ। भनेपछि यो देशको अवस्था त त्यस्तो छ त। त्यो चुनढुङ्गा उत्खनन गर्नको लागि पनि यो दलालहरूलाई हामीले किन दिन पर्यो, यो कमिसनको आधारमा किन दिन पर्यो? तपाईँहरूले देख्नुभएको छ खाँची ओलतिर, त्यो नरपानी ओलतिर सयौँ टन के अरे पहिरो झरेर ढुङ्गा खसे त्यहाँ, र त्यो ढुङ्गा कसरी पऱ्यो भयो तपाईँले देख्नुभएको छ, कहीँ हाम्रो विष्णुले त्यसबारेमा भिडियोसहित एउटा सञ्चार माध्यममा उहाँले बनाउनु भएको थियो। अहिले त्यसको परिणाम उहाँले पाउनु भएको छ। उहाँ 6-7 दिन उहाँ गिरफ्तार हुनुभयो र त्यहाँ चुनढुङ्गाको बारेमा उहाँले विरोध गर्नुभएको छ। विभिन्न बहानामा साथीहरूलाई त्यसरी विभिन्न बहानामा प्रताडित गर्ने, विभिन्न बहानामा दण्ड दिने कामहरू भइरहेका छन्। त्यो बारेमा हामी सचेत हुन जरुरी छ। र अहिले देख्दा हामीले त्यो ढुङ्गा देखेका छौँ। त्यो ढुङ्गामा विभिन्न किसिमका हामीले नरपानीको चुनढुङ्गामा हामीले ल्याब टेस्ट गरेका थियौँ, होइन सर? ल्याब टेस्ट गर्दाखेरि त्यो पाकिस्तान पठाएर त्यो ल्याब टेस्ट गर्दाखेरि त्यहाँ विभिन्न किसिमका खनिज पदार्थहरू छन्। सिमेन्टमा त्यो मात्रै छैन, लाइमस्टोन मात्रै छैन, त्यसमा विभिन्न त्यसमा तपाईँले हेर्नुभयो भने नरपानीमा अलिक बढी बल गर्नका कारण के हो भने जो नरपानीको क्वालिटी छ झन्डै झन्डै 70 MPa बराबरको छ भने यो तिनपानेको लेकमा 60 MPa बराबरको त्यसको क्वालिटी छ। भनेपछि त्यति क्वालिटीमा फरक हुन्छ, आफ्ना आफ्ना लेयर्सहरू हुन्छन्। र त्यो नरपानीको चुनढुङ्गामा तपाईँले हेर्नुभयो भने बिचमा सेतो सेतो भाग देखिन्छ, त्यो एकदम बहुमूल्य धातु हो भनेर भन्छन् भूगर्भविदहरूले। त्यसले गर्दाखेरि त्यहाँका त्यो कौडीको मूल्यमा हामीले जो पठाएका छौँ ढुङ्गा बिक्री गरेका छैनौँ, हामीले हाम्रा अमूल्य धातुहरू बिक्री गरेका छौँ, हाम्रा अमूल्य सम्पत्तिहरू बिक्री गरेका छौँ। र यो अमूल्य सम्पत्तिहरू हामीले अर्घाखाँची जिल्लामा सदुपयोग गरौँ न, कुनै ठाउँमा प्रयोग गरौँ। यहीँका के अरे भनेका थियौँ, EIA अनुसार विभिन्न किसिमका रिपोर्टहरू हुन्छ, कोही पत्रकार साथीहरूलाई जानकारी पनि होला। दैनिक उसले पानी छम्कने गर्नुपर्छ र त्यहाँका स्वास्थ्यका समस्याहरूसँग जोडिएका त्यहाँका स्थानीयहरूलाई MBBS बराबरको MBBS डाक्टरहरूले हप्तामा 15 दिनमा महिनामा चेक गर्नुपर्छ। त्यहाँका खानेपानीका स्रोतहरूको निर्माण गर्नुपर्छ। एउटा बिरुवा ओखल्दाखेरि 5वटा बिरुवाहरू रोप्नुपर्छ। यी कुराहरू EIA उल्लेख छन् त। ती विषयहरू यो जो एउटा के भूमाफियाहरू छन्, विभिन्न माध्यमबाट यो नेपाललाई एउटा हरिकङ्गाल बनाउने उद्देश्यका साथ आएका छन्, विभिन्न राजनैतिक भेषमा आएका छन्, विभिन्न दलको संरक्षणमा आएका छन्। यिनी राष्ट्रका के अरे सम्पत्ति होइनन्, यिनी राष्ट्रिय सम्पत्ति होइनन्। यिनी भनेका राष्ट्रका लागि एउटा बिगार्ने धमिरा हुन्। यी धमिराका बारेमा हामी सचेत हुनुपर्छ। त्यो कारणले गर्दा हामीले अशोकजीले भने जस्तै हामीले बन्द गर्ने भन्न सबै ठाउँमा बन्द गर्न खोजेको होइन। नरपानी खाँचीकोट भनेका एउटा सौन्दर्य ठाउँ हुन्, सन्धिखर्क सहर छ, यसको शिरपेचमा अर्घा छ र त्यसको शिरपेच भनेको माथि खाँची छ, खाँचीको दरबार छ। हामीले भोलि अब अहिले तपाईँले तिनपानेको लेकलाई गएर तपाईँले भोलि त्यस्तै बनाउन त सक्नुहुन्न। अब हामीले हाम्रो पुस्ताले, हामीले आउने पुस्तालाई हामीले जस्ताको तस्तै हस्तान्तरण गर्न सक्दैनौँ। त्यसका एउटा प्राकृतिक र सांस्कृतिक पक्षलाई, ऐतिहासिक पक्षलाई हामीले सोचेर त्यसलाई एउटा सही ढङ्गले व्यवस्थित ढङ्ग गर्न सक्यौँ भने मात्रै यो अर्घाखाँची समृद्ध हुन्छ, हामीले समुन्नत हुन्छ। हामीले अहिलेको नारा यो समुन्नत बनाउने कुरा जोडेका छौँ। वातावरण त बाटाहरू अब योजना हुन्छन्, धेरैजसो विकास निर्माणका कामहरूमा बाटा खोतल्ने बाहेक अरू केही पनि। तपाईँहरूले त्यसबारेमा नि ध्यान दिन जरुरी छ। पत्रकार मित्रहरूले अनुरोध र आग्रह, बाटो पनि कहाँ बनाउने, कस्तो ठाउँमा बनाउने, बाटो बनाउँदाखेरि हामीले वातावरणलाई कति क्षति गरिरहेका छौँ, हामीले बाटो खन्दा कति रुखहरू माचिरहेका छौँ। आउने पुस्तालाई हामीले बाटो मात्रै दिने हो कि हरियो जङ्गल नदिने हो कि? आज डढेलोले यस्तो अवस्था सिर्जना भएको छ, विभिन्न किसिमका वातावरणीय असन्तुलन भएका छन्, मौसममा यस्तो परिवर्तन भएको छ, पानी नपर्ने ठाउँमा पानी पर्छ, पानी के अरे सुक्खा हुने बेलामा पानी धेरै पर्छ। यस्ता वातावरणीय समस्याहरू उत्पन्न भएका छन्। हामी बाँच्नको निम्ति, यो समाज बाँच्नको निम्ति, यहाँका जीवजन्तुलाई बचाउनको निम्ति, वातावरणलाई संरक्षण गर्नको निम्ति एउटा वातावरणीय सन्तुलन महत्त्वपूर्ण रहन्छ। हामीले यो पाँचौँ जिल्ला सम्मेलनमा त्यसलाई एउटा मुख्य नाराको रूपमा लिएर आएको विषय पनि हो। मैले यो प्रश्न धन्यवाद।
यो कुरा प्रश्न यो कुरा।